भारतीय टी20 टिमका कप्तान सूर्यकुमार यादवलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अब राजनीतिक टिप्पणी नगर्न निर्देशन दिएको छ। दुबई स्थित आइसिसी मुख्यालयमा भएको सुनवाईपछि म्याच रेफ्री रिची रिचर्डसनले सूर्यकुमारलाई यस्तो चेतावनी दिएका हुन्। यद्यपि उनलाई थप कुनै कारवाही हुने वा नहुने भन्नेबारे स्पष्ट गरिएको छैन। सूर्यकुमार विरुद्ध पाकिस्तान क्रिकेट टोली व्यवस्थापनले उजुरी दिएपछि आइसिसीले सुनवाई गरेको हो। घटना यही 14 सेप्टेम्बरमा भएको थियो, जहाँ एसिया कपको समूह चरणमा भारतले पाकिस्तानलाई हराएको थियो। त्यसपछि सूर्यकुमारले उक्त जित पहलगाम आतंककारी हमलाका पीडित परिवारलाई समर्पित भन्दै अभिव्यक्ति दिएका थिए। त्यसपछि पाकिस्तानले उनको अभिव्यक्तिलाई राजनीतिक भन्दै आइसिसीमा गुनासो गरेको थियो। यस्तै भारतले सुपर फोर चरणमा ब्याटर साहिबजादा फरहान र हरिस रैफको हावभावबारे आइसिसीमा उजुरी दिएको छ। सो खेल तनावपूर्ण बनेको थियो, जहाँ खेलाडीबीच भनाभन समेत भएको थियो। जारी एसिया कपमा भारत र पाकिस्तानबीच फेरि प्रतिस्पर्धा हुनेछ। यी दुई टिमबीचको फाइनल खेल आइतबार हुने तालिका छ।